खाऊ पोखिन्छ होला है। आज चाहिँ हाम्रो घरमा के भन्छ, लोकल कुखुरा चाहिँ होइन, के भन्छ यसलाई, कस्तो बिर्सिने बानी परेको छ भने नि साथीहरू, मेरो मुकबाङ बनाउनु मन लाग्थ्यो र भात खाएको स्टाइल पनि। यो चाहिँ राँगाको, भैँसीकै राँगाको मासु है यो चाहिँ। हाम्रो भाषामा चाहिँ यसलाई चाखु भन्छ, चाखु ढेँडोलाई। अनि हाम्रोमा प्रायः घरमा ड्याडी मम्मीहरूले चाहिँ यस्तो खाइराख्नुहुन्छ, किनभने मन पराउनुहुन्छ, पहाडको मान्छेहरूलाई मनपर्छ नि त ढेँडोहरू। हामीलाई त मन पर्दैन यस्तो धेरै। आज हाम्रो घरमा दुई थरीको मासु छ। राँगाको मासु, राँगाको मासु मम्मीले खानु हुँदैन, कुखुराको मासु छ उहाँहरूलाई। हामी चाहिँ खान्छौँ है, हामीलाई चाहिँ मनपर्छ, मलाई झन् एकदम मनपर्छ। राम्रो मुकबाङ बनाउनु खोज्छु कि, तर के मिल्दैन, के मिल्दैन, मेरो यस्तो ल्याङफ्याङ हुन्छ। अनि ल्याङफ्याङ हुन्छ, अनि रिस उठ्छ। अस्ति बनाउँदै गरेको पनि म त रिस उठेर आधीमै छोडिदिएको, अनि हालिनँ। बनाएको कि रिस आयो। अनि बनाएन। दामी चाहिँ साथीहरू, दामी। दामी छ मासु त, एक बटुका चाहिँ खाइसकेँ साथीहरू। गिलास पनि रक्सी खान्छ जस्तो छ। अब दोकान छ नि त, त्यो भएर।
दिन त यसलाई पानी खाएको छैन। अब मुकबाङ बनाउँदैछु म यहाँ। छोरा आयो, छोरा आयो। My son, I love you. उयो। अब यो एक लट भात खाएँ भैँसीको मासुसँग, अब कुखुरा मासुसँग खान्छु।
खाओ, खाओ, खाओ। खाओ। ए नानी, पानी।
आज चाहिँ मैले मासु खाएँ जस्तो लाग्छ।
भैँसीको?
भैँसीको, अँ।
आज भैँसीको मासु मिठो भयो क्या?
अरू बेला मासु खायो भने दुइटा पछि अनि कस्तो खाएको जस्तो लाग्छ। आज कस्तो एक मुठो खाएन।
मैले त भैँसीको हड्डी हड्डी खाइहालेँ। लक्कीले पनि भैँसीको मासु खुब मन पराउँछ। डेली दुईटा हड्डी खाएर।
पानी दिनु अरे हौ, पानी दिनु।
कुखुराको सुरी हान्ने मात्रै खाएको।
मम्मीले पनि।
छाला पनि मिठो छ भैँसीको राँगाको।
मम्मीले कुखुरा खानु।
मम्मीलाई कुखुरा हो, मम्मीलाई हो।
मैले आज यसलाई खिर बनाइदिएको।
आधी किलो दुध ल्याएको छु हो। आधी किलो दुधमा यति लादो छ चामल, कति भयो त चामल?
अनि दुध भोलिको लागि पनि ल्याएको नि त। निकालिदिएको त। नि? भित्री देखाऊ, भित्री देखाऊ त छोरा। अँ, भात पनि न। अघि पनि भुटो भात खाएको आएर, स्कुलबाट आएर। स्कुलबाट आएर उयो पनि खाएको। भुटो भात पनि खाएको। अब म फेरि भात खान्छु ल, कुखुरा मासुसँग साथीहरू। बाबा, बाबा, बाबा। त्यही भएर म भिडियो किन नहालेको मिस भन्नुहुन्छ नि अरूहरूले। ब्या, ब्या, ब्या।
नखा भैँसीको, घाउमा खानु हुँदैन। खाने नै।
किन त खाएको त यो त?
खोर्सानी। खोर्सानी मागेर अँ,
म त खाँदिनँ।
आज ऋषिले कुखुरा खान्छ कि अब राँगाको खान्छ कि भातै खाँदैन।
आज किन दुधै एउटा?
मम्मीले पनि ल्याउनु भयो, ड्याडीले पनि ल्याउनु भयो क्या। ठिकै छ, अब म खान्छु नि त भोलि राँगाको। बनाइदिइहालेँ।
खोर्सानी माग न।
अँ, कबाट खोर्सानी? कबाट खोर्सानी?
खोर्सानी साबाट ल्याइदियो खोर्सानी। ल्याइदियो त यहाँबाट। ल। खोर्सानी ल्याइदियो।
जाऊ त, लिएर आऊ।
अँ, खोर्सानी चाहिँ नदिने। म झरेको पनि थाहा पाउँदिनँ होला अनि यस्तो त।
खानुहुन्छ ल यहाँ।
त्यो हिजो लगेको खायो?
कस्तो त्यो मासु, उयो मासु खाइकन त्यो मासु खल्लो पो भयो।
मासु कस्तो मिठो रहेछ।
खल्लो क्या?
मलाई आज त्यो हेर्दा सबसे भन्दा मिठो लागेको छ।
मासु बसेर बनाइहाल्छ, गरम मसला गरम।
भैँसीको मासुमा गरम मसला हाल्नै पर्छ क्या, मिठो हुँदैन।
धेरै भयो नि त।
धेरै भयो?
खोर्सानी, वा! किन पक्रेको? ए! वा, यत्रो मासु छोडेर मलाई मासु दिएछ।
त भात खाऊ न त, एक चोटा मासु त।
मासु सबै छोड्यो।
यत्रो दुई थाल भात खाने मान्छे एक चोटा मासु नसक्ने।
कति खाएँ नि त मैले, एक मुठो खाएँ।
भातको कन्डा त मासु खाऊ न। भात एक छोरा। ऋषिलाई राख्दौ त्यसो भए।
त्यो भोलि खान्छु ल म मासु। भोलि कति हाहाकार हुन्छ मासु। पाहाडमा हामी त्यस्तै गर्थ्यौँ नि त, मासु फाल्यो भने कम्ती।
पाहाडमा त छाला त फ्याल्दैन।
पाहाडमा एउटा मासु फाल्नु भएन, घरबेटी आमा रिसाएर।
रिसाउँछ त पाहाडमा, नफ्याल भन्नुहुन्छ हाम्रो मेरो सासूले त मलाई।
ल्याऊ यता राख, राख, भोलि दिन्छु भन्छ नि।
ल्याऊ, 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 यता म खान्छु, यसले खान्छ भनेर सानो नखाने।
अँ, खानु। मैले एउटा फाल्नु मासु त्यहाँ। यहाँ आएर चाहिँ फाल्यो, फाल्यो।
10 रुपियाँ पर्छ। कसको हो नि?
अघि 200को लाने भने 180 रहेछ होइन, अनि 90 रुपियाँ भइगयो। आधी किलो त अनि त 100को लाने नि आन्टी भने, ल अन्त भने 100कै लानु, 200को लान्छु। एक पिस लगाइदियो, ठ्याक्कै भइ त गयो 200को। एक पिसमा एक पिस फलमा चाहिँ 10 रुपियाँ पर्छ।
त्यस्तो काम होला साथीकै
बाजेर यो चाहिँ कराउँदै थियो बिहान बाहिर।
अन्त किन त्यो उयो झुन्डिरहेको होला? सोध्नु कस्तो बनाउँछ नि, यस्तो बनाउँछ नि सोध्नु। मेरो छोरा लड भने यस्तो बनाउँछ। त्यो कोक्राले त मासु देऊ, म भोलि मम्मीले खान्छ अरे भन्छ।
राख तिमीले नै फ्रिजमा।
अँ है, यसलाई के यस्तै
खाऊ न फेरि।
किन खाँदिनँ? यसलाई मैले आज खिर बनाइदिएको थिएँ, खिर खुवाउँदा ओर्दा।
कोही के खाने, कोही मासु खाने।
मासु पनि दुई दुईवटा कोही।
अँ हौ।
हाम्रो घरमा त्यो
अब 2-3 दिन सुक्खा आउनु।
कहिले एउटा हुँदैन, एउटा मात्रै आउँदैन। त्यो कुखुराको मासु त नुनै छैन।
कस्तो गर्मी बिराप्न गर्छ हाम्रो।
यता नि गर्मी थियो है।
पानी पर्यो भने एकछिन यहाँ।
अँ, 5 मिनट झर्ना परेर रोक्यो त हाल।
को हो त्यो? नमस्ते गर्यो, नमस्ते गर्नु न त,
माथि पनि उयो गरेन।
त्यो नखाने कोपी लाउनु पर्ने
नमस्ते गर्यो। भयो, टक्क न्याक्क भयो।
म अघि खाँदै त सम्झेँ क्या त्यो बुढो च्यानललाई। त्यसले यत्रो खान्छ, म यत्रो एक जग्गा यत्रो ढिँडो खाँदा म उलुक हुन्छु भने त्यसले यत्रो ढिँडो खान्छ, त्यो माथि भात पनि मासु पनि कति केजी हो त्यो है, त्यो त राक्षसै पर्छ त्यो त्यसको त।
1-1.5 केजी, 2 केजी।
तिनीहरू त खानुकै लागि जन्मेको हौ, खानुकै लागि जन्मेको।
त्यस्तो खाने मान्छे पनि हुँदो रहेछ क्या, म छक्कै नै पर्छु यार।
उहाँहरू त खानुकै लागि जन्मेकोहरू थियो तर।
तर गडले पनि त्यस्तो बनाइदिएको हो क्या तिनीहरूलाई।
कालो पनि
त्यहाँ पनि मलाई हालिदिनु त, पहिला हालिदिनु, म पानी हाल्छु।
गडले नै तिनीहरूलाई बनाएको धन्न युट्युब च्यानल मुकबाङ बनाएको गोराहरूले त बनाएको ए यो त कोरियाबाट आएको अरे नि मुकबाङ त।
इसाकाले।
कोरियन अर्थ नै हो नि त यो मुकबाङ।
अँ, तिनीहरूले धन्न बनाएर तिनीहरूले।
किन्छ बेसी।
ल है साथीहरू, खाइयो ल, मुकबाङ बनाइयो ल। यस्तै हुन्छ जहिले मेरो मुकबाङ बनाउँदा चाहिँ आ ऊ च्याचु भइहाल्छ। अनि मलाई चाहिँ परिवारको पनि सपोर्ट छैन है फेरि यो भिडियो बनाउनु चाहिँ।
गुन्डे।
के गुन्दैन हो त अनि, जब मैले के बनाउनु भिडियो बनाउनु आँट्यो छोराले नि छेउमा ट्याप्पै अनि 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 साथीहरू, अनि
अनि छोरा मभन्दा अगाडि आएर त गेटबाट अनि मैले